उच्च शिक्षा अध्ययनका लागि पछिल्लो समय नेपाली विद्यार्थी विश्वका करिब 70 भन्दा बढी देशमा जाने गरेका छन्। आधुनिक शिक्षा प्रणाली, शैली र विदेशी डिग्रीको खोजीमा विदेश जाने गरेका सबैभन्दा धेरै नेपाली विद्यार्थी सूचना प्रविधि, बिजनेस म्यानेजमेन्ट लगायतका विषय अध्ययन गर्न ती मुलुकमा जाने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। त्यसरी नेपाली विद्यार्थी उच्च शिक्षा प्राप्तिका लागि विदेशिने क्रम बढेसँगै नेपालमा विदेशी विश्वविद्यालयको सम्बन्धनमा कलेज सञ्चालनमा आएका छन्। अहिले 56वटा कलेजले स्नातक र सोभन्दा माथिल्ला तहका विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। नेपालमै अध्ययन गरेर विदेशी डिग्री लिन चाहने नेपाली विद्यार्थीलाई लक्षित गरेर सञ्चालनमा आएका शिक्षण संस्था मध्येको एक हो Asian Institute of Technology and Management अर्थात् एआईटिएम कलेज। सन् 2012 देखि सञ्चालनमा आएको एआईटिएम कलेज ललितपुर स्थित खुमलटार हाइटमा रहेको छ। पछिल्लो समय बेलायतको University of the Highlands and आइल्यान्ड्ससँगको साझेदारीमा स्नातक तहमा Bachelor in Business Administration, Bachelor in Hospitality Management र Bachelor in Computing and IT जस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ भने स्नातकोत्तर तहमा मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन MBA को 2 वर्षे कार्यक्रम सञ्चालन गर्दै आएको छ। युएचआई युनिभर्सिटीको अध्यापन शैली केवल कक्षा कोठामा मात्र सीमित नभएर विद्यार्थीको दैनिक जीवन शैलीमा मेल खान्छ, जसले विद्यार्थीको अध्ययन शैलीलाई सरल, सहज र व्यावहारिक मात्रै बनाउँदैन, शिक्षक र विद्यार्थीबीच घनिष्ठ सम्बन्ध सिर्जना गर्न मद्दत गर्छ। एआईटिएम कलेजले पनि विश्वविद्यालयको त्यही शैलीलाई आफ्नो कलेजमा हुबहु उतार्ने प्रयास गरेको छ। कलेजले विश्वविद्यालयको सिद्धान्त र उद्देश्य अनुसार विद्यार्थीलाई अध्यापन गराइरहेको छ वा छैन भनेर निरीक्षण गर्न विश्वविद्यालयबाट प्रतिनिधि आउने गरेको कलेजका सीईओ रोशन राठी बताउँछन्। उनका अनुसार सन् 2024मा मात्रै विश्वविद्यालयका प्रतिनिधि भौतिक रूपमै कलेजमा उपस्थित भएर 4 पटक गुणस्तर परीक्षण गरेका थिए। भौतिक संरचनाको दृष्टिकोणले पनि एआईटिएम कलेज उत्कृष्ट छ। शिक्षण संस्थामा शैक्षिक वातावरण सिर्जना गर्न अध्यापन शैलीसँगै भौतिक पूर्वाधार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, जसले विद्यार्थीलाई अध्ययनमा उत्साहित गर्न मद्दत पुर्याउँछ भन्ने कुरा बुझेका एआईटिएम कलेज सञ्चालकले भव्य भौतिक संरचना मात्र बनाएका छैनन्, त्यहाँका हरेक कक्षा कोठा र प्रयोगशालालाई अत्याधुनिक प्रविधियुक्त बनाएका छन्। करिब 16 रोपनी क्षेत्रफलमा फैलिएको उक्त कलेजमा अत्याधुनिक भवनसँगै प्रविधियुक्त 49वटा विशिष्ट कक्षा कोठा रहेका छन् भने 19वटा प्रयोगशाला र 2वटा पुस्तकालय रहेका छन्। त्यस्तै सांस्कृतिक कार्यक्रम गर्ने हलदेखि खेलकुदका लागि खेल मैदान पनि कलेजकै प्राङ्गणमा रहेको छ। विदेशी सम्बन्धन प्राप्त कलेजमा भौतिक पूर्वाधार अभाव हुन्छ, भाडाका साना भवनमा सञ्चालन हुन्छन्, सरकारले तोकेका न्यूनतम मापदण्ड पूरा गरेका हुँदैनन्, परीक्षा बिना नै सर्टिफिकेट दिन्छन् भन्ने आरोपलाई एआईटिएम कलेजका सीईओ रोशन राठी अस्वीकार गर्छन्। एआईटिएममा परीक्षा सञ्चालनदेखि शिक्षक छनौटसम्ममा विश्वविद्यालयको उपस्थिति रहने उनी दावी गर्छन्। प्रस्तुत छ एआईटिएम कलेजका सीईओ रोशन राठीसँग गरिएको कुराकानी।
एआईटिएम कलेजले विगत 13 वर्षदेखि विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाम्रो कलेजमा हामी अहिले Bachelor in Business Administration, Bachelor in Hospitality Management र Bachelors in Computing and IT program सञ्चालन गर्छौँ। त्यसको साथसाथै एमबिए प्रोग्राम पनि हामी सञ्चालन गर्छौँ। यी प्रोग्रामहरू चाहिँ फरेन युनिभर्सिटी अन्तर्गतका कार्यक्रमहरू भए। अहिले हाम्रो पार्टनर युनिभर्सिटी भनेको बेलायतको University of the Highlands and आइल्यान्ड्ससँगको हाम्रो सहकार्य छ र हामी +2 एनइबी अन्तर्गत, नेपाल एडुकेसन बोर्ड अन्तर्गत हामी +2 पनि सञ्चालन गर्छौँ।
विदेशी सम्बन्धन प्राप्त कलेजहरूमा परीक्षा बिना नै सर्टिफिकेटहरू दिइन्छ पनि भनिन्छ, यसमा सरको धारणा के हो?
होइन, हेर्नुहोस्, यो प्रश्न वास्तवमा धेरै नै उठिराखेको प्रश्न हो, तर सन्दर्भ हामीले रियालिटीसँग जोड्न सक्नुपर्छ। समाज प्रगतिशील छ। कुनै पनि शैक्षिक संस्थाले सब स्ट्यान्डर्ड एडुकेसन दियो भने लङ टर्ममा उसले ग्रोथ गर्न सक्दैन। यो तपाईँ हामी सबैले बुझेकै विषय हो, बुझ्नु नै पर्छ हो। सर्ट टर्ममा अलिकति सब स्ट्यान्डर्ड इन्स्टिट्युट्सहरू आएर अलिकति राम्रो क्वालिटी नदिँदाखेरि त्यसको असर अरू संस्थाहरूलाई पनि पर्छ। तर यो जुन प्रश्न तपाईँले राख्नुभयो, विदेशी सम्बन्धन प्राप्त संस्थाहरूले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्ने या एक्जामै नभइकन सर्टिफिकेसन दिने भन्ने जुन कुरो राख्नुभयो, यो वास्तवमा यो एउटा यो गलत चाहिँ नि इन्फर्मेसन बजारमा फैलिएको हो। यस्तो हुँदै होइन, यस्तो हुँदैन। तपाईँलाई म हाम्रै उदाहरण दिन्छु। एआईटिएम कलेज अन्तर्गत हामी University of the Highlands and Islands UK programme सञ्चालन गर्छौँ। 2024मा मात्र युनिभर्सिटीबाट 4वटा भिजिट भएको छ क्वालिटी अडिटहरू। जस्तो बिबिए स्कुल अफ बिजनेसबाट अडिट गर्न आउनुभयो, स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्टबाट अडिट गर्न आउनुभयो, त्यहाँको एकाडेमिक मेम्बर्सहरू आएर यहाँ टिचर्सहरूलाई ट्रेनिङ गर्ने, यहाँ हामीले इम्प्लोइ गरेको टिचर्सहरू समेत जोइन्ट एकाडेमिक प्यानल बसेर युनिभर्सिटीले नै अप्रुभ गरेपछि मात्र हामीले टिचर्सलाई पढाउन दिन पाउँछौँ। असाइनमेन्ट्सको डेडलाइन हुन्छ, यहाँ मात्र मार्किङ हुँदैन, उता पनि मार्किङ हुन्छ। युनिभर्सिटीको एक्जाम बोर्ड बसेर हाम्रो रिजल्ट्सहरू पब्लिस हुन्छ। म त भन्छु तपाईँले अहिले प्रश्न राखेको ठ्याक्कै उल्टो चाहिँ हो। यति धेरै रिगरस छ, यति बढी चाहिँ नि मेहनत गर्नुपर्छ टिचर्सहरूले र विद्यार्थीले पनि। विद्यार्थीले आजको एसाइनमेन्ट पर्सि गर्ने अनि ढिलो गरिदिने त्यस्तो गर्न पाइँदैन। र एआईबाट कपी गर्ने प्लेजरिजम भन्छौँ हामी, प्लेजरिजमहरूमा पनि एकदमै स्ट्रिक्ट रुल्स रेगुलेसन्स छ। हाम्रो युनिभर्सिटीले एकदमै टाइट गाइडलाइन अन्तर्गत हामीले पढाउनु पर्ने हुन्छ र हामीले यहाँ पढाएको र बेलायतमा हाम्रो युनिभर्सिटीले पढाएको कन्टेन्ट सेम छ। हाम्रो 4 वर्ष डिग्री हो र त्यहाँ पढाउने र यहाँ पढाउने एकाडेमिक क्यालेन्डर समेत सेम छ। सो तपाईँले भन्नुभएको प्रश्न विदेशी विश्वविद्यालयहरूले यतिकै चाहिँ नि सर्टिफिकेट दिन्छन् या एक्जामै नहुने भन्ने कुरोमा चाहिँ मेरो पूर्णतः म यसलाई नकार्छु, यो हुँदै होइन। र होला काहीँ कतै त्यस्तो कमी कमजोरी भएको छ भने त्यो एउटा कुरा होला, तर म समग्र रूपमा मलाई त्यस्तो लाग्दैन। र एटलिस्ट म के पनि भन्छु भने यो लङ टर्ममा यस्तो क्वालिटी मेन्टेन नगर्ने हो भने संस्थाहरूले पनि राम्रो गर्न सक्दैनन् र अहिले भएका संस्थाहरूले राम्रै क्वालिटी एडुकेसन दिइराख्नु भएको छ वैदेशिक संस्था चाहिँ सम्बन्धन प्राप्त संस्थाहरूले। र एआईटिएम कलेजको कन्टेक्स्टमा त तपाईँहरूले हाम्रो युनिभर्सिटीले गरेको अडिट रिपोर्टहरू समेत तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ। We have very high quality and the program is as good as what is offered in UK.
विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई उठ्ने अर्को प्रश्न के हो अथवा आरोप के हो भन्दाखेरि 3 वर्षे कोर्सलाई पनि 4 वर्षे बनाएर पढाउँछन् विदेशी सम्बन्धन प्राप्त कलेजहरूले भन्ने कुराहरू, आरोपहरू पनि लाग्ने गरेका छन्। यस सन्दर्भमा एआईटिएम कलेजले चाहिँ अहिले कति वर्षीय कोर्सहरू सञ्चालन गरिरहेको छ र त्यो आरोपलाई चाहिँ एआईटिएम कलेजको सिइओको तर्फबाट हजुरले कसरी खण्डन गर्नुहुन्छ?
हामी अहिले bachelor in business administration, BA honours business and management भन्छौँ हामी, बिबिए समग्र सजिलो रूपमा बुझ्दाखेरि, र हामी bachelor in hospitality management, hotel management BHM program हामी सञ्चालन गर्छौँ। र अब हामी चाँडै नै BSc computing and IT program पनि सञ्चालन गर्दैछौँ। हाम्रा प्रोग्राम्सहरू कम्प्लिटली 4 इयर डिग्री प्रोग्राम्स हुन्। हाम्रो युनिभर्सिटीमा पनि 4 इयर प्रोग्राम हो, हाम्रो यहाँ पनि 4 इयर प्रोग्राम हो। त्यहाँ पनि ब्याचलर डिग्री अनर्स 4 वर्षको छ, यहाँ पनि ब्याचलर डिग्री अनर्स 4 वर्षको। त्यहाँको सब्जेक्ट र यहाँको सब्जेक्ट हुबहु सेम छ होइन। जहाँसम्म तपाईँले भन्नुभयो विभिन्न विश्वविद्यालयका सम्बन्धन प्राप्त कलेजेसहरूले, विदेशी सम्बन्धन प्राप्त कलेजेसहरूले 3 वर्षको डिग्रीलाई 4 वर्ष चलाए भन्नुभयो। अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो आफ्नो गभर्मेन्टको रेगुलेसनको कमी कमजोरी पनि हो, किनभने 3 वर्ष ब्याचलर डिग्री पनि छ त, विदेशमा छ 3 वर्ष ब्याचलर डिग्री धेरै ठाउँमा छ, त्यो पनि राम्रै प्रोग्रामहरू छन्, त्यस्तो छैन। तर त्यो अब नेपालमा पहिला 3 वर्ष ब्याचलर डिग्री पनि अलाउ गरेकै हो। यहीँ हाम्रै बजारमा 3 वर्ष ब्याचलर डिग्री पनि छन् विदेशी सम्बन्धन प्राप्त, 4 वर्ष ब्याचलर डिग्री पनि छन् सम्बन्धन प्राप्त। अब अप्रुभल त मिनिस्ट्रीले दिएको छ, त्यसमा धेरै कमेन्ट गर्न पनि मिल्दैन हो। जहाँसम्म तपाईँले भन्नुभयो विदेशमा 3 वर्ष भएको प्रोग्रामलाई यहाँ एक्सटेन्ड गरेर 4 वर्ष बनाइयो भन्ने जुन कुरो छ, मलाई लाग्छ त्यो ड्युरेसन भन्दा पनि, ड्युरेसन त एउटा पाटो होला, तर टोटल क्रेडिट our पुगेको छ कि छैन त्यसलाई बढी बढी ध्यान दिनुपर्छ। हेर्नुहोस्, यो ग्लोबल कन्टेक्स्टमा विभिन्न देशहरूमा विभिन्न परिपाटीहरू छन्। हामीले फोकस गर्ने के हो भने हाम्रो रिक्वायर्ड क्रेडिट पुगेको छ कि छैन, ब्याचलर डिग्रीमा जति क्रेडिट चाहिने हो त्यो दिइएको छ कि छैन, र 3 वर्ष डिग्री पनि छन्, 4 वर्ष डिग्री पनि छ।
एआईटिएम कलेजमा चाहिँ हाम्रा सबै ब्याचलर प्रोग्राम 4 वर्ष हुन् र हाम्रो विश्वविद्यालयमा पनि 4 वर्ष डिग्री नै छ।
एआईटिएम कलेजहरूले चाहिँ विद्यार्थीहरूलाई कसरी ट्रिट गर्छ अहिलेको सन्दर्भमा? हामी के छौँ, हामी कसरी विद्यार्थी मैत्री कसरी बनिरहेका छौँ र यस सन्दर्भमा विद्यार्थी मैत्री वातावरणमा शिक्षालाई अगाडि बढाउन एआईटिएम कलेजले कस्तो कदम चालिरहेको छ?
हाम्रो जस्तो शैक्षिक संस्थाले के गर्ने हो भने under graduate, bachelors, masters program चलाउने संस्थाहरूले के गर्नुपर्दछ भने हामीले प्रड्युस गरेका विद्यार्थीहरू इन्डस्ट्री रेडी हुनुपर्दछ। हामीले प्रड्युस गरेका विद्यार्थीहरू एन्टरप्रेन्योरसिप, आफ्नै व्यापार सानो लगानीमा भए पनि या अलिकता मिड स्केल बिजनेसेसहरूमा पनि हामीले प्रोत्साहन गर्नुपर्छ। अल्टिमेट कुरो के हो भने हाम्रो जस्तो कलेजबाट विद्यार्थी पास आउट भइसकेपछि ऊ स्किलफुल हुनु पर्यो, उसले आफ्नो करियरमा, जब मार्केटमा इम्प्लोएबिलिटीको लागि, इम्प्लोइमेन्ट पाउनको लागि राम्रो उसँग स्किल सेट भएर ऊ ग्रेजुएट हुनुपर्दछ। हाम्रो कलेजको कन्टेक्स्ट कस्तो छ भने हामी नम्बर 1, हामी युके युनिभर्सिटी एफिलिएटेड कलेज भएको हुनाले त्यहाँको करिकुलमहरू एकदमै टाइम टु टाइम अपडेट भइरहेको हुन्छ, त्यो राम्रो पक्ष हो, किनभने डाइनामिक्स मार्केट चेन्जेसहरू रेगुलर भइरहेछन्। सो त्यहाँ एकदम रेगुलरली अपडेट हुने भएको हुनाले इन्डस्ट्री फिट करिकुलमहरू बनाएको छ र हाम्रो यहाँ पढाउने फ्याकल्टिजहरू पनि इन्डस्ट्रीबाट आएका फ्याकल्टिजहरू एकाडेमिकली साउन्ड तर इन्डस्ट्रीमा पनि राम्रो भिजेका फ्याकल्टिजहरूलाई मात्र हामीले पढाउन दिन्छौँ। र हाम्रो आफ्नै कलेजमा पनि ठुलो लगानीमा यो कलेज हामीले सञ्चालन गरिराखेको छौँ। यो कलेजमा विभिन्न चाहिने संस्थाहरूसँग जोडिएका बिजनेस हाउसेसहरू यो संस्थामा इन्भल्भ छन्। लगभग यो संस्थामा हामीले लगभग 200 करोड प्लसको लगानी गरेका छौँ। यो 16 रोपनीमा बनेको 1,45,000 square feet built up area, constructed एरियामा हाम्रो कलेज छ। यो आफ्नै कलेजको आफ्नै स्वामित्वमा रहेको यो इन्फ्रास्ट्रक्चर भएको हुनाले यसलाई हामीले लङ टर्ममा यो कलेजलाई चाहिँ एउटा वर्ल्ड क्लास इन्स्टिट्युसनको रूपमा र विदेशबाट पनि विद्यार्थी ल्याएर हामीले पढाउन सक्ने क्यापासिटी भएको संस्था हामीले इस्टाब्लिस गरेका हो। हाम्रो यत्रो ठुलो लगानी भएको हुनाले हामीले यहाँ पढाउने विद्यार्थी राम्रो प्रड्युस भएनन् भने हाम्रो लगानी पनि त ठुलो समस्यामा पर्न सक्छ। त्यसैले गर्दाखेरि हामीले प्रड्युस गरेका आउटकम ग्रेजुएट्सहरू पनि इन्डस्ट्रीमा राम्ररी भिज्न सक्ने र हाम्रा प्रमोटर्सहरू पनि नेपालको ठुलो इन्डस्ट्रियलिस्ट, ठुलो चाहिने बिजनेस हाउसेसहरू चलाइराखेका चाहिने एन्टरप्रेन्योर्सहरू नै हाम्रो कम्पनीका, हाम्रो यो कलेजका लगानीकर्ता हुन्। त्यसैले गर्दा हामीले चाहिँ एकदम current, up to date, latest र यो भनिरहँदाखेरि विद्यार्थीलाई खालि क्लासरुममा बसाएर चाहिने खालि थ्योरी दिएर एक्जामको लागि मात्र प्रिपेयर गराएर हाम्रा विद्यार्थीहरू प्रड्युस गराउने होइन हामीले। त्यसैले गर्दा हाम्रा जति पनि एसेसमेन्ट्सहरू हुन्छन्, कन्टिन्युअस एसेसमेन्ट हुन्छ। एक्जाम्सहरू भनेको खालि लास्टमा 3 घन्टे एक्जाम भन्ने हुँदैन, अनगोइङ एसेसमेन्ट हुन्छ। विद्यार्थी आफै सेल्फ अकाउन्टेबल भएर केस स्टडिजदेखि लिएर विभिन्न बिजनेसेसहरूमा भएको प्र्याक्टिसेसहरूलाई ल्याएर उनीहरूले अनगोइङ एसेसमेन्ट्सहरू गर्नुपर्छ। र हाम्रो प्रोग्राममा अहिलेसम्म हामीले विद्यार्थीहरूलाई प्रड्युस गरेकोमा हाम्रो इम्प्लोएबिलिटी रेट एकदमै हाई छ। Currently we are hitting approximately 85% employment rate. हाम्रा विद्यार्थी जो पास आउट हुन्छन् उहाँहरू इम्प्लोइमेन्टमा सजिलै जान सकेका छन् र एउटा राम्रो जमात चाहिँ पछि मास्टर्स गर्ने र विदेशमै गएर पनि मास्टर्स गर्ने जमात पनि हाम्रो ठुलो छ।
एआईटिएम कलेजको सन्दर्भमा यो युनिभर्सिटीको र्याङ्किङ कुन अवस्थामा छ अहिले र तपाईँहरूले के देख्नुभयो त्यो युनिभर्सिटी र त्यहाँबाट सम्बन्ध लिनुभयो?
बडो राम्रो प्रश्न तपाईँले राख्नुभयो। युनिभर्सिटीको ऱ्याङ्किङको कुरो तपाईँले उठाउनुभयो, युनिभर्सिटीको ऱ्याङ्किङमा छ कि छैन, वर्ल्ड ऱ्याङ्किङमा छ कि छैन भन्ने कुरो उठाउनुभयो। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। यसलाई हामीले एउटा प्यारामिटरलाई मात्र हेरेर हामीले निर्धारण गर्नु हुँदैन। यो मेरो व्यक्तिगत राय हो। युनिभर्सिटी ऱ्याङ्किङमा छ कि छैन भन्ने, विश्वका धेरै युनिभर्सिटिजहरू छन्, नाम चलेका युनिभर्सिटिजहरू छन् जसले ऱ्याङ्किङमा पार्टिसिपेट नै गर्दैनन्, उनीहरू ऱ्याङ्किङमा आउँदैनन्, तर उनीहरूको पास आउट भएका ग्रेजुएट्सहरू टप क्लास छन्, संसारभरि छन् विद्यार्थीहरू र एकदमै राम्रो संस्थाहरू, राम्रो विश्वविद्यालयहरू ऱ्याङ्किङमा छैनन्। त्यसलाई के भन्ने त हामीले? र दोस्रो कुरो के हो भने नेपालमा सञ्चालन भएका वैदेशिक विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर नेपालमा सञ्चालन गरेका कलेजेसहरूको लागि एउटा फ्याक्ट चाहिँ के हो भने जुन युनिभर्सिटीसँग सम्बन्धन लिएका छन् त्यो युनिभर्सिटी चाहिँ त्यो देशमा एक्रिडेटेड छ कि छैन, त्यो इम्पोर्टेन्ट हो। क्वालिटी एस्योरेन्स QAA भन्छौँ हामी, एक्रिडेटेड छ कि छैन, त्यो युनिभर्सिटी आफ्नो देशमा एक्रिडेटेड छ कि छैन, त्यो चाहिँ अझै बढी महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरो, जुन विश्वविद्यालयसँग सम्बन्धन लिएको छ वास्तवमा त्यो विश्वविद्यालयको आफ्नो धरातल चाहिँ कति बलियो छ त त्यो देशमा, जस्तो त्यहाँ क्याम्पस कति छ, कस्तो छ, त्यहाँ चाहिँ कतिवटा देशका विद्यार्थीहरू आएर पढ्छन्, त्यहाँको इन्फ्रास्ट्रक्चर चाहिँ एउटा सानो एउटा भनौँ न 2 फ्लोरमा बनेको युनिभर्सिटी हो कि एउटा ठुलो इन्फ्रास्ट्रक्चर भएको युनिभर्सिटी हो, त्यसले म्याटर गर्छ हो। त्यो चिजहरू चाहिँ बढी इम्पोर्टेन्ट हो ऱ्याङ्किङ भन्दा जस्तो मलाई लाग्दछ। जहाँसम्म हाम्रो विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने University of the Highlands and Islands, हाम्रो यो युनिभर्सिटी युकेमा स्कटल्यान्डमा छ हाम्रो युनिभर्सिटी, र हाम्रो युनिभर्सिटीका 13वटा क्याम्पसेस छन् स्कटल्यान्डमा, र हाम्रो युनिभर्सिटी स्कटल्यान्डको चौथो ऱ्याङ्कमा पर्दछ in terms of ranking in Scotland, चौथो ऱ्याङ्कमा छ हाम्रो युनिभर्सिटी। र भर्खरै केही दिन अगाडि आएको एउटा रिपोर्टमा हाम्रो युनिभर्सिटीको स्टुडेन्ट सेटिस्फ्याक्सन सर्वे जुन गर्छ गभर्मेन्टले, स्टुडेन्ट सेटिस्फ्याक्सन सर्वेमा एकदमै हाई ऱ्याङ्किङ ल्याएको हो। र अर्को कुरो म यहाँ जोड्न चाहन्छु, हाम्रो विश्वविद्यालयका 88% रिसर्चहरू जुन भएका छन् त्यो चाहिँ वर्ल्ड स्ट्यान्डर्डका रिसर्च छन् भनेर पब्लिस भएको छ होइन। सो रिसर्चमा एकदमै बढी फोकस गरेको युनिभर्सिटी हो र हाम्रो युनिभर्सिटीको क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन पनि एकदमै अप टु डेट छ र हाम्रो युनिभर्सिटीले दिने स्टुडेन्ट सर्भिसमा चाहिँ एकदमै बढी फोकस गर्ने गरेको छ।
हाम्रो एआईटिएम कलेजले कस्ता शिक्षकहरू मार्फत विद्यार्थीहरूलाई अध्यापन गराइरहेको छ, के छ यसमा?
विदेशी विश्वविद्यालय सम्बन्धन प्राप्त कलेजका टिचर्सहरू चाहिँ अब आफैले टिचर्स एपोइन्ट गरिदिने, अब त्यो टिचरमा क्वालिटी छ कि छैन त्यो पनि नहेर्ने। हेर्नुहोस्, त्यस्तो मलाई लाग्छ त्यस्तो त कुनै पनि कलेजमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। र तपाईँले भन्नुभयो एआईटिएम कलेजमा चाहिँ हामीले टिचर्सहरूलाई कसरी सेलेक्ट गर्छौँ। अब तपाईँ अहिले हाम्रै कलेजमा आएर मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ कुन लेभलको इन्फ्रास्ट्रक्चर हामीले डेभलप गरेका छौँ होइन। यो प्रश्न तपाईँले हाम्रो विद्यार्थीलाई गएर सोधे पनि भयो क्लासरुममा होइन। यो हामीले छनौट गर्दा टिचर्सहरूको चाहिँ सर्टन क्राइटेरियाजहरू हुन्छ। For example, simple criteria, BBA पढाउनको लागि या BHM पढाउनको लागि या BSc computing पढाउनको लागि टिचर्सको मास्टर्स डिग्री अनिवार्य चाहिन्छ र इन्डस्ट्रीमा कमसेकम 5 वर्षको अनुभव भएको हामी टिचर्सहरूलाई लिन्छौँ। र त्यति मात्र होइन, त्यो टिचर्सले एकाडेमिक रिसर्चहरू गरेका छ कि छैन, जर्नल पब्लिकेसन गरेका छ कि छैन, स्टुडेन्ट्सहरूलाई स्टुडेन्ट प्रोजेक्ट्सहरूमा पहिलाको अनुभवहरू के रहेको छ भन्ने हो। र हामी चाहिँ अलिकता बढी प्रेफरेन्स इन्टरनेसनल एक्सपोजर पाएको टिचर्सहरूलाई बढी प्रेफरेन्स दिन्छौँ र हाम्रो टिचर्सको सेलेक्सन एआईटिएम कलेजले आफै गर्न पाउँदैन। हाम्रो university, University of the Highlands and Islands, हाम्रो पार्टनर युनिभर्सिटी को प्यानल बस्छ र हामीले प्रपोज गर्ने हो सिभिजहरू र उहाँहरूले अप्रुभ गरेपछि मात्र हामीले फ्याकल्टिजहरूलाई एपोइन्ट गर्न सक्छौँ। सो हाम्रोमा टिचर्सको क्वालिटी एकदमै राम्रो छ र तपाईँहरूलाई खुला म इन्भिटेसन दिन्छु, तपाईँले हाम्रो विद्यार्थीहरूसँग नै तपाईँहरूले यो प्रश्न सोध्न सक्नुहुन्छ।
कलेजको लागि यति धेरै यति ठुलो इन्फ्रास्ट्रक्चर चाहिँ किन आवश्यक पर्यो खास, हैन? अब यो इन्फ्रास्ट्रक्चरले पनि अध्ययनमा केही प्रभाव पार्ने भएर हजुरहरूले यो मोडालिटीमा जानुभएको हो कि?
यो हाम्रो 16 रोपनीमा फैलिएको हाम्रो इन्फ्रास्ट्रक्चर छ। लगभग लगभग 1,45,000 स्क्वायर फिट बिल्टअप एरिया छ। तपाईँले भन्नु यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, अब हाम्रो लगानीकर्ताहरू पनि अलिकता राम्रै क्यापासिटी भएको ठुलो लगानी गर्ने हिसाबले नै हामीले यो संस्थालाई सुरु गरेको हो। र यो लगानी गर्नुको पछाडि अर्को रिजन के छ भने तपाईँ कुन स्कुल पढ्नु भएको थियो, तपाईँ कुन कलेज पढ्नु भएको थियो भन्ने कुरो तपाईँको हिस्ट्रीसँग जोडिन्छ। र शैक्षिक संस्थामा कुनै पनि विद्यार्थी आफ्नो कलेज कहाँ पढेको छ, 20 वर्षपछि 25 वर्षपछि आफ्नो कलेजमा आउँदा पनि त्यही ठाउँमा, त्यही लोकेसनमा, त्यही ठाउँमा उसले पायो भने भविष्यमा पनि उसले एउटा प्राइड लिन सक्छ। र कलेजेसहरू भनेको लगानी भएर पर्मानेन्ट स्ट्रक्चरमा कलेजेसहरू इस्टाब्लिस हुनुपर्छ। शैक्षिक संस्था भनेको आज एक ठाउँमा, भोलि अर्को ठाउँमा, पर्सि अर्को ठाउँमा, त्यसरी फैलिने, त्यसरी जाने होइन।
होइन। त्यसैले गर्दा हामीले चाहिँ लङ टर्म भिजन लिएर यसलाई एउटा राम्रो टप क्लास इन्स्टिट्युसन बनाउने भन्ने हिसाबले गरे हो। र कदम कदाचित भोलि प्राइभेट युनिभर्सिटी एक्ट आयो नेपालमा, प्राइभेट युनिभर्सिटी दिने भन्ने आयो, या डिम्ड युनिभर्सिटीको कन्सेप्ट छ कतिवटा देशमा, डिम्ड युनिभर्सिटीको कन्सेप्ट आयो भने हामीले चाहिँ इन्फ्रास्ट्रक्चर यसरी बनाएको छौँ कि प्राइभेट युनिभर्सिटी एक्ट आयो र आफैले डिग्री एवार्ड गर्ने हामीसँग क्यापासिटी हामीलाई गभर्मेन्टले दिन्छ भने त्यसको लागि पनि हामीले इन्फ्रास्ट्रक्चर फुल्ली बिल्ड बनाएको छौँ। सो लङ टर्ममा हामीले प्राइभेट युनिभर्सिटी एक्ट आउँदाखेरि एआइटिएमलाई प्राइभेट युनिभर्सिटीसम्म बनाउन सक्नेसम्मको हैसियत हामीले क्रिएट गर्न खोजेका छौँ इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ।
हामीसँग अहिले देशभरि नै विदेशी सम्बन्धन प्राप्त कलेजहरू लगभग लगभग 56वटा कलेजहरू छन्। त्यस्तै गरेर अन्य कलेजहरू पनि थुप्रैहरू छन्। यस्तो अहिले जुन एआइटिएम कलेजले सञ्चालन गरेका कार्यक्रमहरू छन्, त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने कलेजहरू थुप्रो छन्। तर विद्यार्थीले एआइटिएम कलेज छनौट गर्नु पर्यो भने के कारणले, अरू के भन्दा, अन्य कलेजभन्दा केमा भिन्न छ जसका कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले एआइटिएम कलेज छनौट गर्नुपर्छ?
हेर्नुहोस्, मैले समग्र कलेजेसहरूको इन्डस्ट्रीको हिसाबले भन्दा धेरै राम्रा राम्रा कलेजेसहरू छन् हाम्रो बजारमा। म के भन्छु भने सबैभन्दा पहिलो कुरो चाहिँ नेपालमा राम्रो एडुकेसन, हायर एडुकेसन प्रदान गर्नको लागि विभिन्न संस्थाहरूले सामूहिक रूपमा लागेर एउटा इकोसिस्टम डेभलप गर्नुपर्छ। नेपालबाट हजारौँ विद्यार्थी विदेश गइरहेका छन्, यसको बारेमा धेरै भन्नु पनि चाहिँ नि अब यो सबैले जानकारी भएकै कुरा हो। घर घरबाट विद्यार्थीहरू विदेश गइरहेका छन् पढ्नको लागि। हाम्रा जस्तो कलेजेसहरूले चाहिँ विदेश जाने विद्यार्थीहरूलाई नेपालमै रोक्ने काम गरेको छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरो हो, होइन। जस्तो भनौँ न, बेलायतमै गएर पढ्ने या अस्ट्रेलियामै गएर पढ्ने या युएस गएर पढ्ने विद्यार्थी हो, विदेश पढ्न जानु आफैमा एउटा अपर्च्युनिटीको विषय हो, त्यसले राम्रो पोजिटिभ बेनिफिट्स पनि छ। तर कमन प्रोग्राम्सहरूको लागि विदेशै गएर पढ्नु पर्दैन, हामी यहीँ नै पढाउन सक्छौँ र यति राम्रो क्वालिटी एडुकेसन दिएर सेम स्ट्यान्डर्डको प्रोग्राम्सहरू हामी दिन्छौँ। एआइटिएम कलेज अन्तर्गत हामीले क्रेडिट ट्रान्सफर पनि अभाइलेबल गराएका छौँ विद्यार्थीहरूलाई। हाम्रो युनिभर्सिटीमा हुने क्यालेन्डर र यहाँ चल्ने एकाडेमिक क्यालेन्डर सेम छ। सो हाम्रो विद्यार्थीहरू 2 वर्ष यहाँ पढेर 2 वर्ष हाम्रो पार्टनर युनिभर्सिटीमा युकेमै गएर पनि पढ्न सक्छन्, त्यो एउटा बेनिफिट म देख्छु। र हामीले एकदमै एफोर्डेबल फिसमा हामीले प्रोग्राम्सहरू अफर गरेको छौँ। यो पनि मैले किन भन्नुपर्छ भने एफोर्डेबल फिस मैले हाम्रो कार्यक्रमहरू बेलायतमा गएर पढ्नेको कम्पेरिजनमा त यहाँ 1/10 अफ the कस्टमा विद्यार्थीले पुरै डिग्री पाउन सक्छन् र यति राम्रो इन्फ्रास्ट्रक्चरमा यति राम्रो क्वालिटी ह्युमन रिसोर्स राखेर हामीले एउटा एफोर्डेबल फिसमा यो प्रोग्रामहरू सञ्चालन गरेका छौँ।
एआइटिएम कलेजमा अध्ययन गरेका विद्यार्थीहरूलाई अध्ययनपछि अथवा अध्ययन सँगसँगै रोजगारी अथवा इन्टर्नसिप गर्ने सुविधाहरू छ कि छैन? एआइटिएम कलेजले यसलाई कसरी अगाडि बढाइरहेको छ? केही कलेजहरूले त हाम्रो रोजगारीको ग्यारेन्टी पनि दिइराखेको हामी पाउँछौँ। एआइटिएम कलेजमा चाहिँ त्यसको अवस्था के छ?
हेर्नुहोस्, विद्यार्थीले राम्रो एडुकेसन लिइसकेपछि ऊ बजारमा बिक्न सकेन या बजारसँग हामीले लिङ्केज गराउन सकेनौँ भने हामीले पढाएको कुनै अर्थ हुँदैन। फेरि यी विभिन्न कार्यक्रमहरूमा जुन हामी कुरो गर्छौँ, ओहो हामी त अनइम्प्लोइड युथ प्रड्युस गरिरहेछौँ भन्ने जुन सन्दर्भ आउँछ, अब त्यसको भागीदार एआइटिएम कलेज चाहिँ हुँदैन। किनभने हामीले प्रड्युस गरेका विद्यार्थीहरूलाई हामीले इन्डस्ट्रीमा फिट फर इन्डस्ट्रीको रूपमा हामीले डेभलप गरेका छौँ। तपाईँलाई म तथ्याङ्क नै दिन्छु, हाम्रो लगभग लगभग 116जना विद्यार्थीहरू भर्खरै लास्ट ब्याचमा पास आउट भएका विद्यार्थीहरूलाई हामीले 16वटा देशमा इन्टर्नसिप हामीले प्रोभाइड गऱ्यौँ विद्यार्थीहरूलाई, होइन। पास आउट हुनुभन्दा पहिल्यै इन्डस्ट्रीका मान्छेहरू आएर प्लेसमेन्ट गर्नको लागि तयार छन् है। भर्खरै 15 दिन अगाडि हामीले अन क्याम्पस प्लेसमेन्ट गऱ्यौँ। विभिन्न संस्थाहरूले आएर हाम्रा विद्यार्थीहरूलाई यहीँ क्याम्पसमै इन्टरभ्यू गरेर सेलेक्सन गरेर लिएर गएका छन्। र हाम्रो करिकुलममा हामीले के, हाम्रो युनिभर्सिटीको पनि धारणा त्यही भएको हुनाले हाम्रो करिकुलममा के छ भने इयर 2, सेमेस्टर 3 इयर 2 देखि नै विद्यार्थीहरूको सर्टन आवर्स उनीहरूले इन्डस्ट्रीमै स्पेन्ड गर्नुपर्छ। त्यो कम्पलसरी हो, फेरि त्यो कसैले गर्ने कसैले नगर्ने होइन, that is part of their academic journey. Semester 3 देखि नै सर्टन आवर्स चाहिँ उहाँहरूले इन्डस्ट्रीमै गएर चाहिँ काम गरेर त्यसको रिपोर्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ। So by the time fourth इयरमा उनीहरू पुग्नु बेलासम्म उनीहरूको इन्डस्ट्री लिङ्केज यति राम्रो भइसकेको हुन्छ कि उसले भोलि इम्प्लोइमेन्टमा जानको लागि उसँग स्किल सेट पर्याप्त हुन्छ, ह्यान्ड्स अन स्किल्स विद्यार्थीले पाइसकेका हुन्छन्। त्यसैले गर्दा इन्टर्नसिपको कुरोमा हाम्रो one of the major strength हो। इन्टर्नसिपमा हामीले 16वटा देशमा इन्टर्नसिप प्लेसमेन्ट इन्टर्नसिप गराएको छौँ हाम्रो विद्यार्थीहरूलाई र इन्टर्नसिप र प्लेसमेन्ट हाम्रो कोर स्ट्रेन्थभित्र पर्दछ।